कसम झडु, तिमीहरूले रिस गरे नि गर, हेर झापातिर तराईतिर बस्नेहरूले केही भन्नेवाला छैन मैले। जाडो छ। दिनुभयो माया मलाई, माया दिने जतिलाई। Hello, good morning. जहिले पनि गुड मर्निङबाट सुरुवात गर्नुपर्छ के, जे कुरा गर्नलाई भने बिजनेसमा कहिले आफ्टरनुन हुँदैन, मर्निङ हुन्छ, मर्निङ साथीहरू।
तेरो गुड।
So welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदम सन्चै आरामै छु। सो अहिले चाहिँ हामी छोटो मिठो ट्राभलमा निस्किसकेका छौँ, राइडर्स दिपक एन्ड यगेन योगने ब्लग। सो सबैजना च्यानललाई ठ्याक लाएर सब्सक्राइब गर्न भने नभुल्नु होला। टेन टेन खतरा देखेको छ यार, बवाल देखेको छ कसम। के छ, केही भनिदिनुहोस्, दुई शब्द जाओस् न त, दुई शब्द जाओस् न त।
दुई शब्द।
Thank you very much. यत्रो ठुलो गहन विषयलाई प्रस्तुत गरेर राइडर दिपकजी गइसक्नु भएको छ। खत्रै गफ दिन थालिसकेँ यार, म पनि हेर्दा हेर्दै खतरा गफ दिन थालिसकेँ हौ मैले। हेर्नु साथीहरू, एकदम रमाइलो डाँडा काँडा एकदम छ, हरियाली पाखा पखेरा। सो है, अनि हामी छौँ आज चाहिँ यो कुटी डाँडा त अझै उता होइन र? अनि यहाँ यस्तो मजाको बाक्लो खालको चाहिँ नि के भन्छ यसलाई, बादल उडिरहेको छ, बादल। सो अनि हामी पनि बादल सँगसँगै रमाउनको लागि उडिरहेका छौँ। त्यही नै हो, हेर्दै जाउँ अब के के कन्यामहरू देखाउँछु म तपाईँलाई, कस्तो कस्तो कन्यामहरू छ, के छ कस्तो छ। रमाइलो पानी परेर रहेको छ, एकदम रमाइलो खालको मौसम भइरहेको छ, देख्न सक्नुहुन्छ। अब हेर्दै जानु होला। कसम झडु, तिमीहरूले रिस गरे नि गर, हेर झापातिर तराईतिर बस्नेहरूले केही भन्नेवाला छैन मैले। जाडो छ। ए यस्तोको बिचमा बस्यो भने अलिक तातो हुँदो रहेछ यार। तेरिका यहाँ यस्तो छ है साथीहरू, हेर्नु मौसम, हेर्नुहोस् मौसम। मलाई केही नभन है कसैले पनि, रिस गरे नि गर, डा गरे नि गर। हेर ल, हेर ल, आम्बो यार, यस्तो बस, यस्तो तल बिचमा बस्छ भने चाहिँ तातो हुँदो रहेछ क्या। केटाहरूले ल्याएर राखेको अरे यहाँ दिपक रिजाल चाराली झापा, के अरे बिएफ चाहिएमा सम्पर्क गर्नुहोला, नम्बर पनि लेखेको रहेछ।
हजुर, चिया बनाइदिनु न हजुर। कलाकार हो नि त तेरो दाइ।
यही हो है लेख्ने चाहिँ साला। यस्तो यस्तरी एडभर्टाइज गर्दाखेरि पनि एउटा केटीले म्यासेज गरेन होइन तँलाई?
त्यही हो, यहाँ छ पैसा राखेको साइन हेर्न, पुरै गभर्नरको र मेरो उस्ता उस्तै छैन, झन्डै झन्डै।
छ्या हो,
यो चाहिँ यहाँ छ मेन चाहिँ मेरो कौशल दाइले राखेको, यो चाहिँ कोरियाको 1000 वान।
कोरियाको हो।
यो कौशल दाइलाई पठाइदिन्छु म यो भनेको छ।
ल यार जाडो भयो मलाई कसम, चिया भन् त। ल हाम्रो चाहिँ चिया पनि आयो, तातो तातो मिठो मिठो खालको है। ल चेयर्स गर। ओहो बवाल छ, बवाल बवाल। हामी चाहिँ सनी मोटरसाइकल ग्यारेजमा आएको छौँ अहिले। बल्ल अलि मत्थर भयो, जाडो आनन्द भएछ, एकदम रमाइलो खालको वातावरण छ, मौसम होइन। अनि सनीको हाम्रो मोटरसाइकल ग्यारेज चाहिँ यहाँ छ, यस्तो छ। यतापट्टिको चाहिँ तपाईँहरूले बाइकदेखि लगेर सबै मेसिनरी चिज जति सबै कुरा बन्छ यहाँ चाहिँ, त्यस्तो छ है साथीहरू। ल तँलाई जाडो हुँदैन साथी?
भर मगाएको ज्याकेट
तैँले पनि मगाएको? वाउ, तँलाई पनि जाडो भयो भनेपछि कति जाडो होला त? सोचौँ साथीहरू, सोच्न बाध्य बनाएन त यसले मलाई। अब
भिडियो पनि पानीमा। अब हामी तल झर्छौँ एकैचोटि, अब जोर कलशमा रोकिने, चिया सिया खाने अनि घर होइन।
अनि जाने, अनि घर जाने, याहु।
ल ठिक छ, यो चाहिँ बब्बाल छ हेर्नु।
ल साथीहरू, जता जता जे जे गरे पनि जहाँ जहाँ गए पनि आफ्नो पेसा र धर्मलाई छोड्नुहुन्न भन्ने कुरोलाई आज एक दिन घाँस काट्न पर्दाखेरि यस्तो डाइलगहरू दिनुपर्ने अवस्था हुनसक्छ। किनभने कति न धर्मात्मी कति न पेसा व्यवसायी जत्तिकै गर्दै मैले यस्तो हरियाली छ हाम्रो घरतिर चाहिँ है। अनि अब यस्तो घाँस स्याप बोकेर म चाहिँ घाँस काट्न लागिरहेको छु। अब घाँस काट्छु। गाई अघि दोएँ मैले, गाई साई दोएँ ओरेँ, टक्क लाएर सबै थोक काम गरिसकेँ, भ्याइसकेँ। अब घाँस काट्नलाई यहाँ हिँडेको छु, यहाँनिर काट्छु, यहाँनिर ट्याक्क लाएर। अनि हामी दाजुभाइ छौँ। र यति बेला हाम्रो भ्लग्सलाई घरदेखि इलामको कन्यामदेखि यहाँसम्म आएको तपाईँले भ्लग हेरिसक्नु भएको छ।
अब घाँस काटेको भ्लग हेर्नु।
अब घाँस काटेको पनि भ्लग हेर्नु, थोरै घाँस काट्न पनि बिर्सिसकेँ कि जस्तो मैले लागिरहेछ, किनभने 4 वर्ष भयो मैले घाँस नकाटेको। सो आज काट्न लागिरहेछ। त्यही 4 वर्ष अगाडि मैले एउटा टिकटक लगाएको थिएँ, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभयो माया मलाई, माया दिने जतिलाई
यहाँ एट्याच हुँदैछ त्यो भिडियो। अब भोइस नेपालबाट अफर आउनु बेर छैन यो गीत गाएपछि।
जय जय हो नमस्ते भन्नेमा मैले टिकटक लगाएको थिएँ। घाँस काटेको त्यति नै हो साथीहरू। भोइस आज त मलाई खतरा गाए जस्तो लागिरहेको छ त यार मेरो भोइस त, भरे सुन्दा कस्तो छ पनि थाहा भएन।
अब भरे सुन्नु
Okay, let's start the grass cutting and thank you very much and bye bye, see you and next vlog, Hasiya Namlo vlog.
घाँस cutting.
Thank you very much.